येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह र विशेष गरेर आजको वचनको सेवकाईमा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु। र स्वागत गर्दै गर्दाखेरि परमेश्वर पितालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने यो समय उहाँले दिइदिनुहुन्छ। उहाँले दिनुभएको यो समयमा यसरी तपाईँको बीचमा आउने होइन, तपाईँको बीचमा मैले पाएको प्रकाशहरू तपाईँको बीचमा छर्ने यसरी मौका पाउँदैछु। प्रभुलाई धेरै धेरै धन्यवाद। साथै तपाईँहरू प्रत्येकलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले च्यानलमा आउँदै हुनुहुन्छ, आएर वचनहरू सुन्दै हुनुहुन्छ, सुनेर यसलाई सेयर गर्दै हुनुहुन्छ, साथै तपाईँले च्यानललाई सब्सक्राइब पनि गर्दै हुनुहुन्छ। यस कारणले गर्दा मेरो आन्तरिक हृदयबाट, हाम्रो मिनिस्ट्रीको तर्फबाट तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु र आशा अनि विश्वास पनि गर्छु कि तपाईँहरू सबैजना जाति कुशल हुनुहुन्छ अनि आशिषित हुनुहुन्छ भनेर। ओके, अब वचनलाई हामी सुरु गरौँ र वचनलाई सुरु गर्दै गर्दाखेरि आज कुन विषयमा म आज तपाईँको बीचमा वचन लिएर आएको छु, कुन विषयको वचन लिएर आएको छु भन्दाखेरि चाहिँ विशेष गरेर यहाँनिर म विशेष तपाईँको बीचमा चाहिँ दुईवटा महत्त्वपूर्ण विषयहरू मैले लिएर आएको छु। र त्यो चाहिँ कुन कुन भन्दा चाहिँ एउटा चाहिँ पवित्र विवाह सम्बन्धी बारेमा अनि दोस्रो नम्बरमा चाहिँ बेभिचार सम्बन्धी बारेमा। र यो विशेष यहाँ दुईजना व्यक्तित्वहरूले प्रश्न गर्नुभएको छ, उहाँले विशेष यो विषयमा अझै प्रकाश गरिदिनुहोस् न भनेर रिक्वेस्ट पठाउनु भएको छ भनेदेखिलाई विशेष आज म पवित्र विवाह सम्बन्धी र बेभिचार सम्बन्धी म तपाईँहरूलाई केही कुराहरू मैले पाएको प्रकाश अनुसार म तपाईँलाई बताउने कोसिस गर्नेछु। र अवश्य नै प्रभुले आज हामीलाई एउटा नयाँ प्रकाश अनि यो विशेष बेभिचार सम्बन्धी र पवित्र विवाह सम्बन्धीमा हामीलाई अवश्य नै उत्तर हामीलाई दिनुहुनेछ। र आउनुहोस् अब हामी सुरु गरौँ। र विशेष पहिलो नम्बरमा हामी यो विशेष हामी पहिलो नम्बरमा चाहिँ हामी पवित्र विवाह सम्बन्धीमा हामी यहाँनिर हाम्रो प्रश्न पढेर हामी सुन्नेछौँ। त्यस पछाडि यसको रहस्यहरू हामी प्रभुबाट बुझ्नेछौँ। पवित्र विवाह सम्बन्धीमा विशेष हाम्रो किङ रोमनज्यूले हामीलाई एउटा प्रश्न गर्नुभएको छ र यहाँनिर प्रश्न यस प्रकारले छ, बेभिचारमा पहिले धेरैचोटि फसेको मानिस पछि क्षमा मागेर सुध्रने कोसिस गर्दछ भने के अब उसले गरेको विवाह पवित्र विवाह हुन्छ भनेर यहाँ बताएको छ। बेभिचारमा पहिले धेरैचोटि फसेको मानिस पछि क्षमा मागेर सुध्रने कोसिस गर्दैछ भने के अब उसले गरेको विवाह पवित्र विवाह हुन्छ भनेर चाहिँ यहाँनिर हाम्रो विशेष हाम्रो किङ रोमनज्यूले यहाँनिर हामीलाई एउटा प्रश्न गर्नुभएको छ। एउटा जटिल प्रश्न छ र विषयमा मैले धेरै नै प्रार्थना गरेँ र मैले एक दुईजनाकोबाट हाम्रो पास्टर बाबुकोबाट काउन्सिलिङ पनि दिएँ। र यो विषयमा म तपाईँहरूलाई बताउनु पर्दाखेरि विशेष म तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो विशेष किङ रोमनज्यूको मात्रै नभएर यो प्रश्न चाहिँ हुनसक्छ हाम्रो नेपाली जगतमा भएका हाम्रो नेपाली विश्वासीको जीवनमा हुनसक्छ, किनभने यो विवाह सम्बन्धीमा चाहिँ धेरैजनाकोमा प्रश्न छ। अवश्य नै मेरोमा पनि थियो र मैले प्रकाश पाएँ र प्रभुलाई महिमा भएको होस्। र यहाँनिर विशेष गरेर यो विषयमा बुझ्नुको लागि चाहिँ विशेष हिब्रूको पुस्तक 13 अध्यायको 4 पढ्नु एकदमै जरुरी छ। र हिब्रूको पुस्तक 13 अध्यायको 4 यसो भन्छ, सबै विवाह चाहिँ आदरणीय होस्, ओछ्यान नबिटिली होस्, किनकि बेविचारीहरू र जारी गर्नेहरूलाई परमेश्वरले के गर्नुहुन्छ, इन्साफ गर्नुहुन्छ भनेर, इन्साफ गर्नुहुनेछ भनेर यहाँ बताएको छ। फेरि म पढेर सुनाउँछु तपाईँहरूलाई यो विशेष हिब्रूको पुस्तक 13 अध्यायको 4मा, सबै विवाह चाहिँ आदरणीय होस्, ओछ्यान नबिटुली होस्, किनकि बेविचारीहरू र जारी गर्नेहरूलाई चाहिँ परमेश्वरले इन्साफ गर्नुहुनेछ भनेर चाहिँ यहाँ बताएको छ। त्यही कारणले गर्दा अब यहाँ प्रभुको वचनले चाहिँ के भन्छ भन्दा चाहिँ विवाह चाहिँ एकदमै आदरणीय हुनुपर्ने हो। हालाकि यहाँ पवित्र विवाह भनेर चाहिँ भनेको छैन, तर पनि विवाह भनेपछि एकदमै आदरणीय होस् भनेपछि त अब होइन एकदमै राम्रो हुनु पर्यो। अनि त्यस पछाडि चाहिँ ओछ्यान चाहिँ नबिटुलियोस् भन्दैछ, मतलब विवाहभन्दा अगाडि चाहिँ कसैले पनि कुनै परस्त्री या परपुरुषसँग चाहिँ के गर्नुहोस्, सांसारिक शारीरिक सम्बन्ध चाहिँ नबनाओस् भनेर चाहिँ यहाँ प्रभुको वचनले डाइरेक्टै भन्दैछ भनेदेखिलाई अब विवाह चाहिँ पवित्र विवाह गर्नु हो भने चाहिँ कुनै पुरुषले या कुनै स्त्रीले चाहिँ के गर्नुपर्ने हो, शारीरिक सम्बन्ध कुनै परपुरुष या परस्त्रीसँग उसले बनाउनु हुँदैन भनेर यहाँ प्रभुको वचनले भन्दैछ भनेदेखिलाई अब त्यो विवाह गर्ने जोडीले पनि विशेष गरेर विवाहभन्दा अगाडि शारीरिक सम्बन्ध नबनाउनु भनेर पनि प्रभुको वचनले भन्दै गरेको हामी यहाँ बुझ्दैछौँ। जुन जोडीले पवित्र विवाह गर्ने इच्छा गर्दैछ हो त्यो जोडीले पनि विवाहभन्दा अगाडि चाहिँ मतलब पवित्र विवाहमा बाँधिनुभन्दा अगाडि चाहिँ उसले शारीरिक सम्बन्ध नबनाउनु भनेर चाहिँ यहाँ प्रभुको वचनले भन्नु हुँदैछ भनेदेखिलाई अब पवित्र विवाह गर्नुको लागि यदि बाइबल अनुसार हेऱ्यौँ भनेदेखिलाई चाहिँ पवित्र विवाह गर्नु को लागि चाहिँ विशेष गरेर पुरुष पनि एकदमै विवाहभन्दा अगाडिसम्म कुनै परस्त्रीसँग लाग्नु भएन अनि स्त्री पनि कुनै परपुरुषसँग लाग्नु भएन। अनि उनीहरूले चाहिँ एकदमै शरीर उनीहरूको चोखो हुन्छन् अनि जसको कारणले गर्दा उनीहरूले पवित्र विवाह चर्चमा या जहीँ पनि उहाँहरूले गर्नुहुन्छ त्यहाँनिर उहाँहरूले गर्न सक्नुहुन्छ। त्यस पछाडि विवाह पछाडि उनीहरूको के हुन्छ, हस्बेन्ड वाइफमा शारीरिक सम्बन्ध बनिँदा त्यसमा केही फरक पर्दैन, किनभने यो प्रभुले नै दिनुभएको हो, एउटा आशिष हो, किनभने फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा जानुपर्छ भनेदेखिलाई अब यो विषयमा एक्चुअलीमा ओरिजिनलमा हेऱ्यो भने चाहिँ यो हो भनेदेखिलाई अब दोस्रो नम्बरमा अलिकति के कुरा आउँछ भनेदेखिलाई चाहिँ अहिले हालैमा यो संसारमा हेऱ्यो भनेदेखिलाई अब शैतानले यति डरलाग्दो मानिसहरूलाई अन्धो बनाएको छ र तीमध्येमा विश्वासीहरूलाई पनि अन्धो बनाएको छ, जसको कारणले गर्दाखेरि विश्वासीहरू पनि एकदमै व्यभिचारमा फसिरहेको छ। टिनेजको नानीदेखि लिएर यङ एजको केटाहरूदेखि लिएर विवाह भइसकेको केटाहरू पनि, अनि साथै संसारको मानिसहरूको त कुरै गर्न छोडिदिउँ, उनीहरू त झन् प्रभुमा छँदै छैनन्। उनीहरू हालाकि खोज्नु त खोज्दैछ प्रभुलाई, तर पाउन सकेको छैन। अनि संसारले यति साह्रो अन्ध बनाएको छ, शैतानले यति साह्रो अन्ध बनाएको छ। अनि सबभन्दा मुख्य कुरा त के भनेदेखिलाई गलातीको पुस्तक 5 अध्यायको 19 देखि लिएर 21 पद अनुसार त्यहाँनिर शरीरको कामहरू मध्येमा मुख्य एउटा काम चाहिँ मेन चाहिँ एउटा छ, त्यो चाहिँ हो व्यभिचार। अनि यही व्यभिचारमा शैतानले चाहिँ एकदमै मोबाइलको माध्यमबाट, टिभीको माध्यमबाट, थुप्रै माध्यमबाट त्यसले विशेष मानिसको जीवनमा व्यभिचार हाल्दैछ। अनि व्यभिचारको काम चाहिँ के गर्दैछ, प्रकट हुँदैछ मानिसको जीवनमा भनेदेखिलाई अब संसार यति साह्रो भ्रष्ट भइसकेको छ भनेदेखिलाई प्रिय हो, यहाँनिर कुरा आउँछ विश्वासीहरू पनि त्योतर्फ धेरै त होइन, सबै त होइन, तर धेरै जस्तो विश्वासीहरू चाहिँ योपट्टि लागिराखेको छ। अनि विवाहभन्दा अगाडि नै उनीहरूको शरीरलाई उनीहरूले के गर्दैछ, अपवित्र पार्दैछ। अनि आफ्नो वाइफलाई दिनुपर्ने शरीर चाहिँ अरू कसैलाई सुम्पिँदैछ भने वाइफले पनि परपुरुषलाई होइन विवाह अगाडि कसैलाई सुम्पिँदैछ भनेदेखिलाई अब यसमा चाहिँ अल्टरनेटिभ चाहिँ के छ भनेदेखिलाई विशेष अब यदि त्यो व्यक्ति जसले चाहिँ विवाहभन्दा अगाडि कसैसँग उसले शारीरिक सम्बन्ध बनाइसकेको छ, या पुरुष या स्त्री, अब उहाँहरूको चाहिँ के छ भनेदेखिलाई चाहिँ उहाँले चाहिँ यहाँनिर भाइले भन्दैछ कि यदि पश्चाताप गर्यो भनेदेखिलाई चाहिँ के सम्भव छ भनेर भन्दाखेरि चाहिँ म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि उसको पश्चातापमाथि निर्भर छ। उसले उसको पश्चाताप उसले कसरी गर्दैछ। किनभनेदेखिलाई हो कि एउटा विश्वासी भएर जब यो रहस्य उसलाई थाहा हुन्छ, यो विवाह सम्बन्धीमा जुनै पनि विश्वासी होइन, एउटा विवाह नभएको यदि कुनै पुरुष छ अरे या स्त्री छ, उसले पनि यो विशेष गरेर हिब्रूको पुस्तक 13 अध्यायको 4 उसले यदि पढ्यो भने अनि उसले यस विषयमा प्रकाश पाएको छ भने उसलाई यो थाहा हुन्छ कि मैले विवाहभन्दा अगाडि चाहिँ मैले कुनै पुरुषसँग कुनै स्त्रीसँग मैले के गर्नु हुँदैन, शारीरिक सम्बन्ध बनाउनु हुँदैन। यो शरीरलाई मैले पवित्र राख्नुपर्छ र यो मैले मेरो मिसेसको लागि मात्रै मैले जोगाएर राख्नुपर्छ या मैले मेरो हस्बेन्डको लागि, मेरो पतिको लागि मैले यो जोगाएर राख्नुपर्छ भनेर यदि जस कसैले पनि बुझेको छ र बाइबलले पनि यही कुरालाई बताउँछ भनेदेखिलाई मलाई लाग्छ यो प्रकाश पाएको स्त्री या पुरुषले चाहिँ कुनै परपुरुष र पर स्त्रीसँग ऊ लाग्दैन, उसले कुनै उसको शरीरलाई उसले अशुद्ध तुल्याउँदैन, किनभने उसलाई वचन थाहा छ, त्यही कारणले गर्दा उसले यो गर्दैन। तर कस्तो व्यक्तिले चाहिँ आफ्नो शरीरलाई अपवित्र पार्छ या परपुरुषसँग लाग्छ या पर स्त्रीसँग लाग्छ भन्दा चाहिँ विशेष गरेर जसले चाहिँ फेरि यो बाइबलको वचन थाहा नै छैन, मतलब उनीहरूले यो बाइबल पढेकै छैन, यो रहस्य थाहै छैन कि विवाहभन्दा अगाडि चाहिँ व्यभिचार गर्नु या विवाहभन्दा अगाडि चाहिँ म कुनै स्त्रीसँग सुत्नु, विवाह गर्नुभन्दा अगाडि म कुनै पुरुषसँग सुत्नु चाहिँ यो एउटा व्यभिचार हो, यो गर्नु हुँदैन, मैले मेरो विवाहभन्दा अगाडिसम्म मैले मेरो शरीरलाई पवित्र राख्नुपर्छ भन्ने जसले पनि यो ज्ञान पाएको छैन या भनौँ यो वचन उसको जीवनमा प्रकाश भएको छैन, उसले यो विषयको शिक्षा पाएको छैन, हो उसले चाहिँ यो कदम उठाउने गर्छ भनेदेखिलाई अब यहाँनिर अलिकति प्रभुबाट छुट हुन सक्छ। त्यही कारणले गर्दाखेरि अब उसले चाहिँ कहिले यो विषयमा पश्चाताप गर्छ भन्दा चाहिँ जब चाहिँ उसले यो विषयमा प्रकाश पाउँछ तब चाहिँ ला मैले गल्ती गरेछु, ला प्रभु मलाई क्षमा गर्नुहोस् है, मलाई त यो थाहै थिएन, मलाई माफ गर्नुहोस् भनेर उसले के गर्छ, उसले गल्ती स्वीकार गर्छ, उसले पश्चाताप गर्छ अनि त्यस पछाडि उसले के गर्छ, पवित्र विवाह गर्छ। अनि म तपाईँलाई भन्न चाहन्छु यो चाहिँ उसको पश्चाताप गराइमाथि निर्भर छ। हो हालाकि कतिजनाले जानी जानी पनि गर्ला होइन, तर म यति नै भन्न चाहन्छु उसको पश्चाताप चाहिँ कस्तो छ, उसको पश्चाताप गराइमाथि निर्भर छ। किनभने दाउद राजाले पनि जब हित्ती उरियाकी स्वास्नीसँग बेतसेबासँग जब उसले व्यभिचार गरे या भनौँ उसले जबरजस्ती गरेर उसँग सुते, तब उसले के गरेको छ, अन्तिममा गएर जब अगमवक्ताले आएर भन्छ कि यो तपाईँले गल्ती गर्नुभयो भन्दाखेरि चाहिँ तब उसले के गरेको छ, पश्चाताप गरेको छ। अनि उसको पश्चातापलाई प्रभुले ग्रहण गर्नुभएको छ र दाउद राजालाई उहाँले क्षमा गर्नुभएको छ। त्यही कारणले गर्दा प्रेरितको पुस्तकमा भन्छ मैले दाउदलाई चाहिँ हृदय अनुसारको व्यक्ति पाएँ भनेर त्यसै प्रभुले भन्नुभएको छैन। त्यही कारणले गर्दाखेरि अब नयाँ नियममा, पुरानो नियममा त त्यस्तो प्रभुको अनुग्रह त्यहाँ देखा परेको छ भनेदेखिलाई अब नयाँ नियममा आएर त झन् कस्तो होइन, अनुग्रहकारी परमेश्वरले अहिले त झन् यो अनुग्रहको समयमा अनुग्रह गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि त अहिले यदि कुनै विश्वासीको यदि बुढी एक्सपायर भएको छ भने उसले दोस्रो विवाह गर्दा पनि प्रभुले विवाह गर्नु दिनुभएको छ। अनि याद गर्नुहोस्, कुनै पास्टरको यदि कुनै श्रीमतीसँग डिभोर्स भएको छ भने पास्टरले पनि त्यहाँनिर के गरेको छ, दोस्रो श्रीमती उसले पवित्र विवाह गरेर ल्याएको हामीले देखेका छौँ। धेरैजना पास्टरहरूको यस्तो विवाह भएको छ, पवित्र विवाह भएको छ, हालाकि उसको विवाह अलरेडी भइसकेको थियो, या त उसको श्रीमती एक्सपायर भएको हुन्छ या त उसको श्रीमतीले उसलाई डिभोर्स दिएको हुन्छ। त्यही कारणले गर्दा उसले दोस्रो विवाह गर्छ अनि उसको विवाह पनि पवित्र विवाह नै गरेको हुन्छ, एकदमै चर्चमा भव्य तौरमा उसले गरेको हुन्छ भनेदेखिलाई चाहिँ यो सबै कुरा सम्भव कसरी भयो भन्दा चाहिँ उसको पश्चाताप गराइले र एकदमै प्रभुको अनुग्रहले। त्यही कारणले गर्दा यो विशेष गरेर पश्चातापमाथि चाहिँ निर्भर पर्छ। र हाम्रो भाइको प्रश्नको उत्तरमा म यही बताउन चाहन्छु। र अब दोस्रो नम्बरमा हामी जाउँ र यो दोस्रो नम्बरमा चाहिँ हाम्रो विशेष गरेर हाम्रो यहाँनिर नाति बाबु भन्ने एउटा व्यक्ति हुनुहुँदो रहेछ र उहाँको नाम मैले त्यही पाएँ र नाति बाबुले यहाँ प्रश्न गर्नुभएको छ र यो प्रश्न चाहिँ विशेष उहाँले कुन वचन सुनेर गर्नुभएको छ भन्दा चाहिँ यहाँनिर उहाँले चाहिँ विशेष गरेर व्यभिचार गर्दै हुनुहुन्छ भने यो डरलाग्दो कुरा हो भन्ने विषयमा उहाँले एउटा वचन सुन्नुभएको छ। यो वचन मैले तपाईँको बिचमा छरिसकेको छु, तपाईँले अवश्य नै त्यो वचनलाई पनि तपाईँले सुन्नुहोला भनेदेखिलाई अब रिक्वेस्ट गर्दै म तपाईँलाई यो नाति बाबुले गर्नुभएको प्रश्नलाई म पढेर सुनाउन चाहन्छु। यहाँ हाम्रो विशेष गरेर ब्रदरले यहाँनिर एउटा प्रश्न गर्नुभएको छ। यहाँनिर उहाँले यसो भन्नुभएको छ, यो पापबाट कसरी छुटकारा पाउने हो, हाम्रो कोसिसले त छुटकारा पाउन सम्भव नै हुँदैन भनेर यहाँनिर उहाँले बताउनु भएको कारणले गर्दा म फेरि पाठ गर्न चाहन्छु। यो पापबाट चाहिँ कसरी छुटकारा पाउनु पर्ने हो, छुटकारा पाउने हो, हाम्रो कोसिसले त छुटकारा पाउन सम्भव नै हुँदैन भनेर यहाँ चाहिँ प्रश्न गर्दा चाहिँ अब उहाँको लागि चाहिँ एकदमै इम्पोसिबल भन्ने कुरा भयो होइन। हाम्रो विशेष नाति बाबुले जुन प्रश्न गर्नुहुँदैछ उहाँको प्रश्न गराएको हिसाबले चाहिँ उहाँलाई चाहिँ यो इम्पोसिबल लाग्दैछ। हो साँच्ची नै हाम्रो विशेष गरेर हाम्रो कोसिसले त साँच्ची नै हामी छुटकारा पाउन सक्दैनौँ। तर प्रिय म तपाईँलाई बताउन चाहन्छु, हाम्रो विशेष नाति बाबु र तपाईँहरू प्रत्येकलाई याद गर्नुहोस्, रोमी 8:14 चाहिँ भन्छ हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ भनेर उहाँले भन्नुभएको छ। भनेदेखिलाई यूहन्ना 14 अध्यायको 12 देखि 14 पदले पनि भन्छ तिमीहरूले म जस्तै काम गर्नेछौ, तीभन्दा पनि महान काम गर्नेछौ। अनि याद गर्नुहोस् मर्कूस 16 अध्यायको 15 देखि 18 पददेखि लिएर लुका 10:19 पद थुप्रै यस्तो पदहरू छ जहाँनिर हामीलाई प्रभुले अधिकारहरू दिनुभएको छ। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा त के छ भनेदेखिलाई मैले अघि भने नि रोमी 8:14 त के भन्छ, तिमीहरू चाहिँ के अरे जसलाई चाहिँ परमेश्वरको आत्माले डोराएका हुन्छन् उनीहरू चाहिँ परमेश्वरको छोराहरू हुन् या छोरीहरू हुन् भनेर भनेपछि अब परमेश्वरको छोराहरूलाई लागि चाहिँ कुनै पनि इम्पोसिबल छैन, कुनै पनि असम्भव छैन। हालाकि संसारको मानिसहरूको लागि चाहिँ असम्भव छ यो व्यभिचारबाट बाँच्नु, किनभने उनीहरूलाई केही थाहा छैन। तर हामी स्वर्गीयका हामी राजकुमार भनौँ या प्रभुको छोराहरू हामी छोरीहरूलाई चाहिँ सम्भव छ, किनभने हामीलाई चाहिँ यो प्रकाश गरिएको छ र हाम्रो साथमा चाहिँ परमेश्वर त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र प्रभु येशू अनि पवित्र आत्मा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि विशेष तपाईँहरूलाई यही कुरा बताउन चाहन्छु, यो व्यभिचारबाट चाहिँ हामी छुटकारा पाउन सक्छौँ, किनभने यो व्यभिचारको विशेष गरेर काम चाहिँ विशेष शरीरको काम हो। किनभने गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 पद अघि पनि मैले भन्दै थिएँ तपाईँलाई, त्यहाँनिर विशेष गरेर शरीरको कामहरू मध्येमा मुख्य एक नम्बरमै आउने चाहिँ व्यभिचार हो र यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, वशमा पार्न सक्छौँ, यसबाट हामी छुटकारा पाउन सक्छौँ। र यसको लागि चाहिँ विशेष गरेर यो व्यभिचारबाट छुटकारा पाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ विशेष गरेर कलासीको पुस्तक 3 अध्यायको 5 भन्छ कि तिम्रो आत्मा स्वयंद्वारा तिम्रो शरीरलाई चाहिँ के गर, वशमा पार भनेर भन्नुभएको छ। त्यही कारणले गर्दा हामीले हाम्रो आत्मा स्वयंद्वारा चाहिँ यो शरीरलाई चाहिँ के गर्नुपर्छ, वशमा पार्नुपर्छ। अनि याद गर्नुहोस्, यो संयम भन्ने कुरा चाहिँ केबाट आउँछ, कहाँ छ भन्दाखेरि चाहिँ विशेष गरेर गलातीको पुस्तक 5 अध्यायको 22 र 23 तपाईँले पढ्नुहोस्, त्यहाँनिर आत्माको फलहरू मध्येमा चाहिँ त्यहाँ 9वटा फल छ भनेको छ। हालाकि नेपालको बाइबलमा चाहिँ पवित्र आत्माको फल भनेर लेखेको छ भनेदेखिलाई अब पुरानो इङ्ग्लिस बाइबल, पुरानो किङ जेम्स भर्सनको ओल्डेस्ट बाइबल जो चाहिँ पहिलो नम्बरमा ट्रान्सलेट भएको थियो इङ्ग्लिसमा होइन, हिब्रूबाट या भनौँ ग्रिकबाट ट्रान्सलेट भएको थियो भनेदेखिलाई याद गर्नुहोस्। त्यस पछाडि चाहिँ हाम्रो अहिले दार्जिलिङको हाम्रो इन्डियाको बाइबलमा पनि आत्माको फल मात्रै भनेको छ, तर नेपाली बाइबलमा चाहिँ पवित्र आत्माको फल भनेर अलिकति त्यहाँ जोडिएको छ भनेदेखिलाई त्यहाँनिर चाहिँ 9वटा फल छ र त्यो 9वटा फलमा चाहिँ एउटा अन्तिममा चाहिँ संयम भन्ने एउटा फल छ र त्यो संयमले चाहिँ हामीले चाहिँ के गर्नु अरे, त्यो संयमलाई भन्ने जुन फल छ हाम्रो आत्मामा त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ हामीले चाहिँ यो शरीरलाई चाहिँ के गर्नु, वशमा पार्नु भनेर भन्दैछ। मतलब व्यभिचारलाई प्रकट हुनु नदिनु भनेको नि रिसलाई प्रकट हुनु नदिनु, लोभलाई प्रकट हुनु नहुनु दिनु, रिसलाई प्रकट हुनु नदिनु भनेर चाहिँ यहाँ प्रभुको वचनले भन्दैछ। अनि यो आत्मा स्वयंद्वारा जब हामी शरीरलाई वशमा पार्छौँ तब चाहिँ भनौँ यो शैतानले हामीलाई मौकै पाउँदैन अनि हामीले त्यसमा लड्दै लड्दैनौँ, हामी व्यभिचार गर्दै गर्दैनौँ। अनि यो चाहिँ हामी गर्न सक्छौँ किनभने रोमी 8:14 पद अनुसार चाहिँ हामी परमेश्वरका छोराछोरी हौँ। अनि याद गर्नुहोस्, यो कस्तो व्यक्तिले अब गर्न सक्छ, यो अलिक कस्तो व्यक्तिले गर्न सक्छ भन्दा चाहिँ अलिकति म तपाईँलाई अझै प्रकाश गर्न चाहन्छु। यो कस्तो व्यक्तिले चाहिँ यो शरीरलाई वशमा पार्न सक्छ या आत्मा स्वयंद्वारा वशमा पार्न सक्छ आफ्नो शरीरलाई भन्दा चाहिँ विशेष गरेर याकुबको पुस्तक 3 अध्यायको 1 र 2 भन्छ कि जो व्यक्ति चाहिँ वचनमा चुक्दैन उसले चाहिँ आफ्नो सारा शरीरलाई लगाम लगाउन सक्ने या लगाम कस्न सक्ने एउटा सिद्ध मानिस हुन्छ भनेर भन्दैछ। यहाँनिर याकुबको पुस्तक 3 अध्यायको जब 1 र 2 पढ्नुहुन्छ त्यहाँ भनेको छ कि जो कोही पनि वचनमा चुक्दैन उसले सारा शरीरलाई लगाम कस्न सक्ने एउटा सिद्ध मानिस हुन्छ भनेर बताएको छ भनेदेखिलाई प्रिय, अनि जो मान्छे चाहिँ वचनमा हिँड्छ, जो वचन अनुसार जिउँछ, जो मानिस वचन अनुसार के भनौँ जीवन यापन गर्दै गरेको हुन्छ उसले चाहिँ याद गर्नुहोस् आफ्नो शरीरलाई वशमा सक्छ, एउटा सिद्ध मानिस हुन्छ भनेर यहाँ प्रभुको वचनले भन्दैछ। भनेदेखिलाई प्रिय, हामी हाम्रो शरीरलाई वशमा पार्न सक्छौँ, यो व्यभिचारबाट हामी छुटकारा पाउन सक्छौँ। हामीले यदि शरीरलाई वशमा राख्यौँ र आत्मसंयमद्वारा यसलाई वशमा राख्यौँ भनेदेखिलाई शरीरको कामहरू प्रकटै हुँदैन। अनि शैतानले पहिलो पत्रुस 5:8 अनुसार त्यसले मौकै पाउँदैन, अनि मौका पाएन भने त्यसले हामीलाई लडाउनै पाउँदैन, हामीलाई पछार्नै पाउँदैन, प्रभुको विरुद्धमा हामीलाई सुर्याउनै सक्दैन, हामी अनाज्ञाकारितामा लान त्यसले सक्दै सक्दैन। त्यही कारणले गर्दा हामी विशेष विश्वासी जो प्रभुको छोराछोरी कहलाएका छौँ, हामी चाहिँ सक्छौँ, हालाकि संसारको व्यक्तित्वहरूको लागि चाहिँ साह्रो छ। र प्रभुले तपाईँलाई आशिष दिनु। यो दुईवटा विशेष गरेर पवित्र विवाह सम्बन्धी अनि व्यभिचार सम्बन्धीमा मैले यो विशेष छोटो वचन तपाईँको बिचमा छरेको छु। आशा गर्छु तपाईँहरूले एउटा नयाँ प्रकाश र नयाँ आशिष अवश्य पाउनुभएको छ, उत्तर पनि पाउनुभएको छ भनेर आशा अनि विश्वास गर्छु। र प्रभुलाई महिमा होस्। तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह।